हामी सबैलाई थाहा छ स्ट्रेन्थ एकदमै डरलाग्दो चिज हो, तर त्योभन्दा पनि डरलाग्दो चिज भनेको चाहिँ माइन्ड गेम हो। कुनै पनि एनिमेमा सबैभन्दा डेन्जरस के हो भनेर कसैलाई सोध्यो भने भिलेन भनेर एन्सर आउँछ होला, तर मलाई सोध्छौ भने मेरो एन्सर अपोजिट हुनेछ। म चाहिँ त्यो क्यारेक्टरलाई सबैभन्दा डेन्जर भन्छु जोसँग चाहिँ माइन्ड छ, जो चाहिँ जिनियस हो, जो चाहिँ त्यो एनिमेको गेम मेकर हो, अर भनौँ प्लान मेकर हो। त्यो जस्तो डेन्जरस अरू कोही पनि हुन सक्दैन, not even God. इक्जाम्पलको लागि कुरा गर्छौ भने लाइट यागामीलाई हेर। लाइट यागामीको पावर के हो? Death note. तर यदि उसँग माइन्ड नै हुँदैन भने उसले उसको डेथ नोटको के गर्छ? उसले युज गर्थ्यो, दुई चारजनालाई मार्थ्यो होला, त्यसपछि ऊ जेलको पछाडि हुन्थ्यो। उसको सबैभन्दा ठुलो पावर नै उसको माइन्ड हो, उसको माइन्ड गेम हो, उसको इन्टेलिजेन्स हो, उसको माइन्डको एबिलिटी र उसको क्षमता नै सबैभन्दा ठुलो उसको पावर थियो। डेथ नोट एउटा टुल थियो। एटलिस्ट लाइटसँग डेथ नोट त थियो, तर अर्को कुरा गर्छौ भने आयानोकोजी। आयानोकोजीसँग के थियो? केही पनि थिएन। उसँग थियो त बस उसको एउटा दिमाग। उसले फाइट गर्दैन, उसले पिट्दैन, कसैलाई पनि हान्न जाँदैन, तर उसले इच एन्ड एभ्री क्यारेक्टरलाई चेसको पिस जसरी युज गर्छ, उसले कहाँ कहाँ चलाउन चाहन्छ त्यहाँ त्यहाँ चलाएर देखाउँछ। त्यही भएर मैले सधैँ भन्ने गर्छु, स्ट्रङ्गेस्टले फाइट जित्छ, तर ब्याटल जिनियसले जित्छ।